4। इतिहासमै सच्याउनु छ इतिहासको गल्ती र नयाँ इतिहास लेख्नु छ समयको। थाहा छ कविजी, तिब्बतसँग को लडे, चीनसँग को को लडे, ब्रिटिससँग को को लडे? थाहा छ। कहाँ छ प्रमाण? इतिहासको पाना पानामा छ। थाहा छ एकीकरणको आन्तरिक युद्धमै को को लडे, साथमा के के लिएर लडे, कसरी लडे, कति वीरहरू लडे, कति मरे मारिए? थाहा छ, इतिहासको पाना पानामा छ। यस देशको छातीमा मृत्यु पनि छ, मृत्युको उत्सव पनि छ, जय पनि छ, पराजय पनि छ। तर इतिहासको पानामा ती युद्ध लड्ने वीरहरूको भन्दा बढी शासकको फोटो छ, प्रशस्ति छ र वीरता नामको अमूर्त कथा मात्रै छ। किन? जवाफ कसले दिन्छ? थाहा छ को को लडे नालापानीमा, को को लडे देउथलमा? थाहा छ को को लडे जैथक र मलाउमा? थाहा छ कहाँ लडे काजी अमरसिंह थापा र कहाँ लडे बलभद्र कुँवर? थाहा छ। थाहा छ कहाँ लडे सरदार भक्ति थापा, को हुन् रामकृष्ण कुँवर, को हुन् उजिर सिंह थापा र वंशराज गुरुङ? थाहा छ, इतिहासको पाना पानामा छ। थाहा छ तिनको हातमा के थियो? हतियार थियो, खुकुरी थियो, तरवार थियो, भाला थियो। थाहा छ, इतिहासको पाना पानामा छ। थाहा छ केरुङ कुटी र खार्ताको कथा? थाहा छ। त्यहाँ छ छैन नेपाली खुकुरीको कथा? छ। छ छैन नेपाली तरवारको कथा? छ। नाला पानीमा पानी खान नपाएका बुढाबुढी को हुन्? दुध चुस्न नपाएका लालाबाला को हुन्? कहाँ हो दिगर्चा, कहाँ हो बेत्रावती, कहाँ हो लासा र कुटी, कहाँ हो कान्तिपुर? किन भयो थापाथली सन्धि? दरबारको गर्भगृहमा रहेको चमकदार तरवार कहाँबाट आयो, कसले ल्यायो र कहाँ गयो, कसले लग्यो? आफ्नै हत्केलामा बालेर आफ्नो जिन्दगी भन कसले भर्यो युद्धका हरेक हतियारमा चमकको पाइन? हो, यी प्रश्नहरूको उत्तर खोज्न बाँकी छ। खोज्ने कसले हो? जवाफ दिने कसले हो? सबै सबै थाहा छ हाम्रो इतिहासलाई, तर यति कुरा थाहा छैन कहाँ बने ती हतियार, को को हुन् ती कालीगढहरू र को हुन् ती कालीगढका गुरुहरू? हो, बाँकी छ कविजी, यसैको उत्तर खोज्न बाँकी छ। यसरी प्रश्नै प्रश्नहरूसँग बाँचेको जीवन हो यो, तर थाहा छैन हरेक प्रश्नको जवाफ कसले दिन्छ। सम्झ, सोच, विचार गर र हेर, कहाँ छैन तिम्रो मेरो सम्बन्ध। दैनिक जीवनसँग छ, संस्कृतिसँग छ, भावसँग छ, भूगोलसँग छ, आस्थासँग छ, विश्वाससँग छ, गतिसँग छ, गन्तव्यसँग छ, पूर्णतासँग छ, सम्पूर्णतासँग छ। हेर त, तिमीले गायत्री जपेर भित्तामा रुद्राक्षको माला झुन्ड्याउने किला मैले बनाएको हुँ। तिमीले लाखबत्ती बालेर बत्तीसँगै बजाउने घण्टाको रालो मैले बनाएको हुँ। तिम्रो पाञ्चायन देउता राख्ने तामाको थाली मैले बनाएको हुँ। तिमीले भगवानलाई धूप अर्पण गर्ने धुपौरो मैले बनाएको हुँ। तिम्रो पितृलाई तर्पण दिने खगौतोमा चाँदी मैले भरेको हुँ। तिम्रो भान्सामा आगो बाल्न अगेनाबाट चोखो आगो लैजाने चिम्टा मैले बनाएको हुँ। ताप्के, कसौडी र डाडो पन्युको त के कुरा, सूर्यलाई अर्घ दिने चम्चा र अर्घौटो मैले बनाएको हुँ। तिम्रो कुल देउताको पूजामा पूजाको ध्वजा झुन्डिने त्रिशूल मैले बनाएको हुँ। आफैसँग दाँजेर यो पनि सम्झ महोदय, तिमीले तिम्रो श्रीमतीको चोखो सिउँदोमा सिन्दुर हाल्दा त्यही शिरमा साक्षी बसेको शिरको चन्द्रमा मैले बनाएको हुँ। कसैकी छारी तिम्रै भएको दावा गर्ने, कसैकी छोरी तिम्रै भएको दावा गर्ने तिलहरी मैले बनाएको हुँ। मङ्गल जीवनको कामना गर्ने मङ्गलसूत्र मैले बनाएको हुँ। कुमारीको कलिलो औँलामा प्रवेश पाउने बित्तिकै ती कन्या तिम्रै हुने औँठी मैले बनाएको हुँ। बिहेमा तिमीले बेहुलीलाई दिएको बिउ सिन्दुर लुकाएर राख्ने चाँदीको सानो बट्टो मैले बनाएको हुँ। चोखो भान्सामा 84 व्यञ्जन खाएपछि कुटुक्क टोक्नलाई सुपारी राख्ने खण्डे बट्टो मैले बनाएको हुँ।
भन, तिम्रो जीवनसँग, तिम्रो संस्कृतिसँग र तिम्रो संस्कारसँग कहाँ थिइनँ म, कहाँ छैन म? जवाफ कसले दिन्छ? वर्षौँ भयो यहीँ भन्छन् सिद्धिका खड्गहरू, साधनाका खुकुरीहरू, युद्धका हतियारहरू, पितृ तार्ने भाँडा बर्तनहरू, हलोका फालीहरू, फाली च्याप्ने करुवाहरू, धान काट्ने करौतीहरू, रुख ढाल्ने बन्चराहरू, काठ चिर्ने आराहरू, ढुङ्गा फोड्ने घनहरू, गरा खन्ने कोदालाहरू, आली लाउने कोदालीहरू, खाल्टो खन्ने गलहरू र फुल गोड्ने कुटोहरू, आगो च्याप्ने चिम्टाहरू र घाँस काट्ने हँसियाहरू, सबै छन्, सबै बन्छन् र सबैका बन्छन्। तर तिमीले आफ्नै जिन्दगीलाई रङ दिने इन्द्रेणी चिनेनौ र हामीलाई बहिष्कारको किनारामा अड्काइरह्यौ किन? जवाफ कसले दिन्छ? कहाँ गयो तिमीले वर्षौंदेखि बाँचेको मन्त्र, आत्मवत् सर्वभूतेषु यः पश्यति सः पण्डितः? कहाँ गयो उदार चरितानान्तु वसुधैव कुटुम्बकम? संसारको के कुरा, तिम्रो आफ्नै गाउँ एउटा कुटुम्ब जस्तो छ त। कहाँ गयो गीताको पंक्ति, चातुर्वर्ण्यं मया सृष्टिं गुणकर्मं विभागशः? कृष्ण आफैले भने चार वर्णको चार आधार गुण र कर्म हो। कृष्ण पुज्नेहरूले नै कृष्णको विचार बिर्सन्छन् किन? हामीले त फगत हेरिरह्यौँ तिम्रो जीवन र सुनिरह्यौँ तिम्रो भाग्य। निकै फरक छ आफ्नै सृष्टि जलाएर अधिकार खोज्नु र पढ्नका लागि गीता पढ्नुको यो फरक बीच। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। अनुभव गरिरह्यौँ मात्र तिम्रा अहङ्कार, आक्रोश र आडम्बर। प्रतिशोधको अग्नि जलाउन चाहेको भए हामी यही आरणको आगो उठाउन सक्थ्यौँ, गाउँ जलाउन सक्थ्यौँ, हनुमानले लङ्का जलाए झैँ। तर हामी रिसको लिस्नोमा चढेनौँ, सभ्यता जलाएर मुक्ति थाप्ने पक्षमा कहिले उभिएनौँ। यति बुझ्नुहोस्, हामीलाई हेर्न आउनुभएको हो भने आँखाले होइन मनले हेर्न जरुरी छ। हामीलाई बदल्न आउनुभएको हो भने हामीसँगै मिसिन जरुरी छ। हामीलाई लेख्न आउनुभएको हो भने हामीलाई पढ्न जरुरी छ। तर सधैँ सधैँ झैँ हाम्रो नाममा तपाईँ बदलिने खेल हो भने भो पुग्यो, परै बस्नुहोस्। अब थप बेचिन चाहन्न महोदय।